दर्शकवृन्द नमस्कार। कार्यक्रम विश्लेषणको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले हरेक अङ्कमा रहेर फरक विषयलाई उठान गर्ने गर्दछौँ। आज हामीले बुटवलमा चलिरहेको औद्योगिक व्यापार मेला 2081 का सन्दर्भ र नेपालमा पछिल्लो समयमा हुने गरेका मेला महोत्सवहरूको मोडलका विषयमा बढी केन्द्रित रहनेछौँ। खास गरी यस्ता खालका मेला महोत्सवहरू हाट बजारका रूपमा सञ्चालन भइरहेका छन् भनेर टिप्पणी पनि हुने गरेको छ र समयअनुसारका मेलाहरू खास गरी सांस्कृतिक कार्यक्रमहरूलाई पनि फरक ढङ्गले सञ्चालन गर्नुपर्ने र सँगसँगै अस्थायी संरचनामा चलिरहेका मेलाहरू स्थायी संरचनामा आइपुग्दाखेरि पनि पुरानै परिपाटीमा चलिरहेको हामीले देखेका छौँ। यी लगायतका सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नका लागि बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सुरेन्द्रप्रसाद श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अलिकति हामीले यो मेला महोत्सवको आज विश्लेषण गरौँ। अहिले बुटवलमा औद्योगिक व्यापार मेला 2081 चलिरहेको छ, जो यहाँले 2069देखि 71सम्म नेतृत्व गरेको संस्था बुटवल उद्योग वाणिज्य सङ्घले गरिरहेको छ। अब यस्तो मेला महोत्सवहरूको मोडलका विषयमा हामीले विगत 2-3 वर्षदेखि यस्ता प्रश्नहरू उठाइरहेका छौँ कि आम उपभोक्ताहरूले पनि यी मोडलहरू बदल्नुपर्छ भनेर प्रश्नहरू सुझावहरू दिइराख्नु भएको छ। यहाँले के भन्नुहुन्छ?
सुझाव एकदम राम्रो छ र सोच पनि त्यो अनुसारले समयअनुसार परिवर्तन हुनु सक्नुपर्छ। बुटवल उद्योग वाणिज्य सङ्घले आफूलाई परिवर्तन गर्न खोजिरहेको छ, विगतभन्दा केही फरक।
हजुर।
र यो बुटवल मण्डप प्राप्तिको लागि हामीले जुन उद्देश्यका साथ लिएका थियौँ त्यो अहिले संरचनाहरू कम्प्लिट त भएको छैन, तर त्यहाँ पुगिरहेको छ।
हजुर।
हामीले यसलाई मेलाको रूपमा गर्दाखेरि हाट बजारै नभनौँ, तर जुन उद्देश्यले जुन सोच राखेर यो मेलामा एउटा उद्यमशीलताको विकास हुनुपर्छ, यो मेलाले त्यहाँ आउने दर्शकहरू अथवा उपभोक्ताहरूले केही सिप सिकेर जाओस् र त्यसले उद्यमशीलताको विकास गरोस् र उसले कहीँ लगानी चाहिँ यो त्यो मेलाले दियोस् भन्ने उद्देश्य हो। केही हदसम्म छ, तर चाहिँ अझ पनि धेरै कुराहरू परिमार्जित गरेर जानुपर्ने हुन्छ यस्ता मोडलहरू।
हजुर।
अब हाम्रो थायी संरचना बनिसकेपछि स्पेसिफाई भएर जानुपर्छ। यो पुसमा आउने मेला विशेष गरेर रमाइलोको लागि भएको भन्ने गुनासो मात्र आउँछ, त्यो नभएर वास्तवमा यो मेलाले दिने शिक्षाहरू के हो त भनेर स्पेसिफाई गरेर बरु त महिना, 2 महिना, 3 महिनामा छुट्टा छुट्टा स्टलहरू अथवा त्यस्ता प्रविधिहरू, त्यस्ता प्रदर्शनीहरू गराएर गर्दा चाहिँ मोडलहरू चेन्ज हुन्छ।
हजुर।
आशा गरौँ यो चाहिँ निकट भविष्यमा हाम्रो संस्थाले चाहिँ अगाडि बढाउनेछ भन्ने विश्वास लिएको।
जस्तो यहाँहरूले यो औद्योगिक व्यापार मेला बाहेक कृषि मेला पनि चलाइराख्नुहुन्छ, कहिले मोबाइल मेला भनेर पनि चलाउनु भयो उद्योग वाणिज्य सङ्घमै। यो खालका मेलाहरू वर्षमा एकपटक अथवा तपाईँहरूले यस अगाडि 76देखि अहिले 81मा मात्रै गर्दै हुनुहुन्छ, 4-5 वर्षको समय बिचमा अब अरू सङ्घ संस्थाले मेला आयोजना गर्ने, यो जाडो मौसमको मेलालाई चाहिँ बाँडीचुँडी गर्ने चलन छ नि, यसले गर्दाखेरि आयोजकहरूले अरू मेला लगाउन बिचमा किन अलिकति समस्या छ?
समस्या त्यस्तो छैन। बुटवल उद्योग वाणिज्य सङ्घले अरू बेला अब कृषि मेला लगाइरहेको छ, नभए आफ्नै प्राङ्गणमा जुत्ता मेला, मोबाइल मेला यहीहरू लगाइरहेछ। अब एउटा थायी संरचना भइसकेको अवस्थामा त्यस्ता मेलाहरू पुसलाई छुट्याइदिउँ, संस्थाहरूसँग बाँडीचुँडी गरिरहेछ भने यो एउटा हिसाबले हुन्छ। तर यसलाई यो मोडललाई पनि चेन्ज गरेर लानुपर्ने अवस्थाहरू छ, लानु पनि पर्छ, समयअनुसार चेन्ज। अहिले 21औँ शताब्दीमा हामीले चाहिँ त्यो अनुसारले सकेन भने यसको डिक्लाइनिङ अवस्थाहरू आउँछ। त्यसर्थ यो मेला अब मैले अघि नै भने स्पेसिफाई गरेर छुट्टा छुट्टा किसिमकोले कस्तो वातावरण गर्न सकिन्छ, वातावरण के हो त्यो अनुसारले चाहिँ मेला गर्नु उचित हुन्छ। कृषि मेला गरेर कृषिमा लगानी गर्नेहरू नबढ्या होइन, बढिरहेको छ। कृषि मेलाले एउटा चाहिँ आम कृषकलाई चाहिँ एउटा सामूहिक रूपमा कृषि गर्नुपर्छ, सहकारी कृषि सहकारीहरूको निर्माण हुनेदेखि लिएर यी कृषि मेलाको देनहरू हो भनेर मलाई लाग्छ। यस्तै किसिमले अरू अरू मेलाहरू पनि उद्यमशीलताको विकास हुने, ठुलो हामीले खोज्नु हुँदैन, साना साना उद्योगहरू चाहिँ गर्न सकिने त्यस्ता प्रदर्शनीहरू गर्दाखेरि चाहिँ स्पेसिफाई भएर नै गर्दा जस्तो मोडल चेन्ज हुने र उत्तम हुने पनि हुन्छ।
हजुर। जस्तो यहाँले अन्य स्थानका मेला महोत्सवहरू पनि हेर्नु भएको छ होला, यसपटक अब आफै आयोजक भएर पनि मेला राख्नु भएको छ। अन्य स्थानमा मेलामा अवलोकनका लागि जाँदाखेरिको परिस्थिति, अहिले आयोजक भएर गर्दैखेरिको परिस्थिति अथवा यी दुईटाको भेरिएसन अथवा फरक के पाउनुहुन्छ, कस्तो देख्नुहुन्छ? दर्शकहरूको उत्साह, उहाँहरूको उमङ्ग अथवा मेलाप्रतिको चाह पछिल्लो समयको?
पछिल्लो अन्य ठाउँमा अहिले पछिल्लो समय त म त्यति गएको छैन, अगाडि संस्थाको नेतृत्व गर्ने बेलामा, केन्द्रको नेतृत्व गर्ने बेला गएको छु। तर बुटवलको मेलाको यसको स्वरूपै फरक छ र सोचाइमा पनि दर्शकहरूको अलिकति फरक छ, भिन्नता मैले महसुस गर्छु।
हजुर।
बाहिरको मेलालाई मेलाको रूपमा अघि हाट बजार भने जस्तो त्यस्तो रूपमा रहेको छन्। यो अलिकति परिमार्जित भएर अलि एक स्टेप चाहिँ अगाडि चाहिँ यो मेला चाहिँ छ। काठमाडौँमा हुने मेला भृकुटी मण्डपमा हुने मेला जस्तो त हुन सकिरहेको छैन।
हजुर।
हाम्रो सोच चाहिँ त्यो भृकुटी मण्डपमा हुने जस्तो किसिमको मेला एटलिस्ट गरौँ, त्योभन्दा पनि अझ राम्रो हिसाबले एउटा इन्टरनेसनल क्लासको मेला चाहिँ बुटवल उद्योग वाणिज्य जस्तो संस्थाले गर्नुपर्छ, बोलाउनुपर्छ। त्यसमा धेरै कमी कमजोरीहरू छ। सरकार पक्षबाट मै अध्यक्ष हुँदाखेरि विदेशी एउटा उद्योगहरू डेमोन्स्ट्रेसन गर्नलाई ल्याउन खोजेको हो, नखोजेको पनि होइन, भन्सार लगायतका नीति नियम उनीहरू ल्याउने फेरि लिएर जाने लैजानलाई समस्या ती नीति नियमले गर्दाखेरि केही गाह्रो भएको छ। त्यस्ता नीति नियमहरूलाई चेन्ज गराएर चाहिँ गराउँदाखेरि चाहिँ राम्रो हुनेछ।
जस्तो अब मेला महोत्सव गर्नै पर्ने एउटा खालको प्रेसर पनि नेतृत्वलाई हामीले देखेका छौँ सम्पूर्ण सङ्घ संस्थामा। अब आयोजकहरू तयार नहुँदा पनि मेला लाउनै पर्ने परिस्थिति त्यस्तो पनि छ। जो रुटिनमा चलिराख्नुहुन्छ तपाईँहरू मेला लाउँदाखेरि, जस्तो एउटाको नेतृत्वमा पर्छ, उसको इच्छा चाहिँ मेला नगर्दा पनि हुन्थ्यो भन्ने छ, तर फेरि त्यो साइकलमा चाहिँ पर्दै जाँदाखेरि जसरी पनि मेला गर्नुपर्ने एकदमै दबाब, सफल भए पनि असफल भए पनि अथवा ऋणै खोजेर पनि मेला चलाउनु पर्ने यस्तो बाध्यता पनि देखिन्छ।
बुटवलको यो पुसको मेला बाध्यता भन्दा पनि संस्थालाई आफ्नो सस्टेनेबलको लागि आर्थिक लाभ हुन्छ अवश्य पनि, आर्थिक लाभ गरिरहेको छ जहाँसम्म लाग्छ। अरू मेलाहरूमा त लसमै गरिरहेको छ बुटवल उद्योग वाणिज्य, कतिपय कृषि मेलाहरू डिफिसिट भएर नै मेलाहरू सञ्चालन गरेको छ भने चाहिँ यसमा निश्चय पनि आर्थिक लाभ हुन्छ र आफ्नो अगाडिको क्रियाकलापहरू सदस्यलाई दिने, त्यो आफूले दिने डेलिभर गर्ने लाई पनि केही आर्थिक उपार्जन हुन्छ भन्ने हेतुले पनि चाहिँ यो चाहिँ मेला महोत्सवहरू गर्ने गरिन्छ र एउटा बाध्यता पनि हुन्छ आफ्नो कार्यकालमा मैले यसरी भनेर यति आर्थिक लाभ दिलाउन सकेँ संस्थालाई भन्ने उद्देश्य पनि हुन्छ।
हजुर।
तर त्यो आर्थिक लाभभन्दा पनि वास्तवमा हामीले के गर्न खोजेको त्यो डेलिभर हुन सक्यो कि सकेन भन्ने विषयमा हामी सोच्नुपर्ने अहिलेको अवस्था आएको छ।
जस्तो मेला महोत्सव सकिन्छ, सफल हुन्छ अथवा असफल हुन्छ, समीक्षा कतिको हुने गरेको छ विभिन्न पटक यस्ता खालका मेला महोत्सव चल्दै गर्दाखेरि?
समीक्षा अवश्य पनि हुन्छ, अरू संस्थाहरूको थाहा भएन, मलाई बुटवल उद्योग वाणिज्य सङ्घको समीक्षा हुन्छ। अब विडम्बना समीक्षा हुँदा हुँदा पनि कतिपय त्यति त्यो त्रुटिहरू फेरि दोहोरिएर आएको मैले महसुस गरेको छु। एक त गर्न खोज्दा खोज्दा पनि हुँदैन, बाध्यता पनि हुन्छ, बाहिरको दबाबदेखि लिएर प्रेसरहरू हुन्छ। समीक्षा भएर आउने दिनहरूमा समीक्षा गर्नुपर्छ, समीक्षा हुन्छ हाम्रो बुटवल उद्योग वाणिज्य सङ्घको, र यसलाई अब समीक्षा अनुसारले आउने दिनमा चाहिँ त्यसबाट आउने आउटपुट चाहिँ समीक्षा पश्चात आउने आउटपुटलाई आउने विगतमा हुने मेलाहरूमा परिमार्जित गरेर लानुपर्ने हुन्छ।
अब त्यसो भएदेखि एउटा सङ्घ संस्थाले जुनसुकै संस्था भनौँ उसले मेला लगाउँछ र केही आर्थिक हिसाबले आफू पनि दरिलो बन्छ।
अवश्य पनि
केही वर्षलाई चाहिँ त्यो संस्था चलाउनका लागि यस्ता मेला महोत्सवले आर्थिक रूपमा पनि संस्थालाई सहयोग गर्छन्।
आर्थिक रूपले गर्छ, संस्थालाई मात्र होइन, बुटवल उद्योग वाणिज्य सङ्घले आफ्नो सामाजिक क्रियाकलापमा बढी चाहिँ ध्यान दिइरहेको हुन्छ। चाहे शिक्षा यहाँहरूले देख्नुभएको होला, बुटवल उद्योग वाणिज्य हरेकपल्ट शिक्षा स्वास्थ्यमा चाहिँ बढी जोड दिने गरिरहेको छ र यसको स्थापना नै स्वास्थ्यबाट शिक्षालाई जोड दिएर आदर्श विद्या मन्दिर जुन बुटवल माध्यमिक विद्यालय छ त्यो स्थापना गर्दाखेरि स्थापना भएको यो संस्था हो र पछिल्लो समयसम्म आउँदाखेरि स्वास्थ्य र शिक्षामा सामाजिक क्रियाकलापहरूमा धेरै लगानी भएछ। यसको आम्दानी विभिन्न सेक्टरहरूमा विभिन्न कोषहरू पनि खडा भएको छ। अहिले एउटा मैले सुन्नमा आएको छ, मै हुँदाखेरि पनि स्वास्थ्यमा लगानी छ, स्वास्थ्यको कोष हुन्छ, खेलकुदको कोष छ, शिक्षाको कोष छ, यसबाट छुट्याइन्छ भने अहिले यो मेलाले लगभग एउटा कोष अर्को खडा गर्न गइरहेको छ, जुन कि बुटवल उपमहानगरपालिका का मेयर खेलराज पाण्डेज्यूले जुन यो यहाँ छरिरहेको पशु चौपायाहरूलाई गाईबस्तुहरूलाई जुन राख्नु त्यहाँ एउटा दिपनगरमा जुन गौशाला छ त्यसको लागि पनि योपालि यो मेलाले चाहिँ छुट्याएको मैले पाएको छु।
सडक गाई नन्दन गौशाला टिकट काट्दाखेरि त्यसको केही पर्सेन्ट गौशाला संरक्षणका लागि पनि पुग्छ।
यसै केही पर्सेन्टसम्म जान्छ। सामाजिक क्रियाकलापहरूमा यसको टोटल्ली आम्दानी संस्थामा मात्रै जाँदैन, सामाजिक क्रियाकलापहरूमा पनि गइरहेको हुन्छ।
जस्तो अब बुटवलको मेलालाई उद्योग वाणिज्य सङ्घले जसरी ब्रान्डिङ गर्न सक्यो नि, संस्थाको नेतृत्व गर्दै गर्दा बुटवल मेला त्यही पनि उद्योग वाणिज्य भनेपछि मान्छेको हेर्ने दृष्टिकोण, त्यहाँ सहभागिता, अब त्यहाँ स्टल राख्ने कुरा होला अथवा दर्शकहरूको कुरा होला अथवा कलाकारहरू होलान्, त्यहाँ जानै पर्छ, म जोडिनै पर्छ भन्ने खालको एउटा खालको माहौल चाहिँ बनिराखेको हामीले पनि देख्छौँ। यहाँहरूले चाहिँ यसलाई थप परिष्कृत गर्ने, वर्गीकृत गर्ने दिशातर्फ पनि अगाडि बढाउँदै हुनुहुन्छ।
बुटवल उद्योग वाणिज्य सङ्घको मेलाको हकमा कुरा गर्दाखेरि एकदम प्रजातान्त्रिक र पारदर्शी ढङ्गले त्यो मेला सञ्चालन हुन्छ। कसैले कसैलाई दबाब नदिने र सबैलाई समेट्ने हिसाबले व्यवसाय, विशेष गरेर व्यवसायहरूलाई समेट्ने हिसाबले गरेको हुँदाखेरि र यसको मेलाको क्वालिटीमा चाहिँ अलिकति फरक पर्छ। चाहे मनोरञ्जनको भन्नुहोस्, चाहे स्टलको भन्नुहोस्, यसमा क्वालिटीमा फरक पऱ्यो होला। आम दर्शकलाई मा एउटा कुरा ब्रान्डिङ हुनुको मतलब छाप के छ भने बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला चाहिँ केही फरक छ है भनेर त्यो विगत वर्ष हाम्रा अग्रजहरूले सिकाउँदै आएको छ र यही हिसाबले चाहिँ फरक छ र ब्रान्डिङ भएर गएको छ।
जस्तो यसपटक कलाकारहरूलाई पनि तपाईँहरूले एकदमै नजिकबाट हेरेर उहाँहरूको गतिविधि समेत हेरेर सहभागिता बनाउने भनेर एउटा नीति बनाउनु भएको रहेछ। सबै कलाकारहरू त्यहाँ आउन नसक्ने अथवा एउटा खालको लिमिटेसन राखिराख्नु भएको रहेछ। यो चाहिँ अब दर्शकहरूको एउटा रुचि, कुनै दर्शक अथवा भनौँ ज्योति मगर एकजना कलाकार अथवा चाहिँ विभिन्न कलाकार हुन सके, दर्शकहरूले खोजिरहेको तर आयोजकले नल्याएको यस्तो पनि छ। अब आयोजकको इन्ट्रेस्ट हुन सकेन अथवा चाहिँ यहाँका दर्शकहरूको भावना बुझ्न सकिएन केही कलाकारहरूको विषय।
यस्तो छ कपिलजी, संस्कृति सम्बन्धी मलाई त्यति साह्रो ज्ञान त नभए पनि त्यहाँ एउटा नीति नियमहरू कस्तो बन्छ भने समाजलाई जस्तै दोहोरी गीत हुन्छ होइन, यो शब्द चाहिँ शब्द चयनमा तपाईँहरूले यो यो गर्नुपर्छ, अति उच्छृङ्खलापनका शब्दहरू चाहिँ नरहोस्, त्यस्ता व्यक्तित्व त्यस्ता कोही चाहिँ अब त्यो दर्शकहरू हुन्छन्, कसको चाहनाहरू हुन्छन् होइन, त्यो चाहना हुन्छ भन्दै समाजलाई असर पर्ने खालका गतिविधि नहोस् भनेर अगाडिबाट नै त्यो भइरहेको छ।
हजुर। हो। हो।
सम्भवतः यो कार्य समितिले पनि त्यो त्यसलाई चाहिँ मध्यनजर गरेर नै ती कलाकार छनौट संयोजकले मैले भने नि एउटा पारदर्शी र प्रजातान्त्रिक ढङ्गले गरेको हुन्छ।
हजुर। हो।
प्रत्येक संयोजकमा त्यो पावर हुन्छ, उसले ल्याउन पनि चाहन्छ, तर के हो त समाज, के त समाजलाई हामीले के दिन सक्छौँ? बुटवल मान्छेले गरेको मेलाले एउटा यो संस्कृतिमा क्वालिटी छ अथवा त्यो समाजमा विकृति ल्याउने किसिमको त्यस्ता सांस्कृतिक कार्यक्रमहरू नहोस् भन्ने उद्देश्यले पनि यो सबै हुन्छ। यो मिटिङमा अहिले म त अब पूर्व अध्यक्ष भएको कम छ, एउटा सल्लाह सुझावको रूपमा जान्छु।
हजुर।
निकै पनि एक्जिक्युटिभ कमिटीहरूले यस्ता निर्णयहरू विगतका निर्णयहरूलाई हेर्दै गरेको हुन्छ होला।
विगतमा त यहाँहरूले दौरा सुरुवाल लगाएर मात्रै आउनुपर्ने भनेर कलाकारहरूलाई नियम पनि बनाइदिनु भयो कुनै समय, होइन?
हुन्छ,
त्यसले पनि एउटा खालको फरक सन्देश दिन सक्यो।
त्यो अवश्य पनि हो होइन। एउटा त्यो समय चाहिँ चेन्ज, हिजोको दिनमा हाम्रो लोक संस्कृति दोहोरी गीततिर बढी चाहिँ थियो लोक संस्कृति, त्यसले चाहिँ अझ परिमार्जित हुँदै त्यो लोक संस्कृति आइरहेको छ होइन। अब केही अहिलेको आधुनिक वेस्टर्न कल्चरमा पनि नेपालीपन, नेपाली संस्कृति झल्किने किसिमका त्यस्ता कार्यक्रम हिजो मात्रै म गएको थिएँ, दीपक बज्राचार्य कार्यक्रम, त्यसले एउटा सन्देश दिएको छ, आधुनिक टाइपको गीतमा पनि नेपाली संस्कृति चाहिँ झल्काउन सक्छौँ है। ती बाजाहरू देखि लिएर त्यो हिजो लाखेर के धामी भन्छन्, झाँक्री, त्यसको प्रदर्शन पनि भएको थियो र एउटा अनुभूति त्यहाँ आउने दर्शकलाई फरक, मलाई त त्यो मेरो संस्कृतिप्रति यो कलाकारले यहाँ नेपालमा त गरेको, विदेश जाँदा पनि गर्दो रहेछ होला, गर्छन्, अझ त्यो विदेशीमा बसेकोले यस्ता कार्यक्रमहरू देख्न पाउँदाखेरि राम्रो हुन्छ।
हो हो, हजुर, सँगसँगै ए
यही उद्देश्यले यो कलाकारहरू उत्कृष्ट गतिविधिका दिने कलाकार अथवा शब्दहरू त्यस्ता चयन गर्ने कलाकारहरूलाई टोटली बन्देजै गरेछ भन्दा पनि हुन्छ होला।
यो त सकारात्मक सन्देश पनि हो नि फेरि।
सकारात्मक कोहीलाई त्यस्तो चाहेकोलाई नकारात्मक भयो होला, तर वास्तवमा समाजमा चाहिँ सकारात्मक दिने भन्ने उद्देश्यले गरिएको छ यो।
जस्तो अब पूर्व अध्यक्षज्यू, खास गरी बुटवलमा लामो समयदेखि अस्थायी संरचनामा मेला लगाउनु पर्ने, बाँसका खम्बाहरू गाड्नुपर्ने, टिनले छाउनुपर्ने, छेक्नुपर्ने त्यो अवस्थाका मेलाहरू हामीले धुलै धुलोमा मेलाहरू देख्यौँ। एउटा रुखदेखि अर्को रुखसम्म घुमेर जानुपर्ने अवस्था थियो। अहिले बुटवल मण्डपमा पर्याप्त पार्किङ छ, पर्याप्त मेलामा जाने आउने जाने बाटो सुख सुविधाहरू छ, पर्याप्त गेटहरू छन् र खासमा दर्शकहरूले एउटा गुनासो गरिराख्नु भएछ, हिजो जुन अवस्थामा मेला हुन्थ्यो, धुलोमा हामीले जुन दुःख गर्नु पर्थ्यो, जति टिकट काट्नु पर्थ्यो, त्यही अवस्थामा अहिले हामीले यता संरचना स्थायी भइसक्यो, तर हाम्रो दुःख चाहिँ उस्तै छ, उति नै टिकट काट्नुपर्छ, पेलापेल उस्तै छ, थप व्यवस्थित हुन सकेन भनेर केही गुनासोहरू हामीसँग पनि गर्नुभयो।
अब यो मेला स्थल सबभन्दा पहिला बुटवल मण्डप 17 बिघामा लिएको थियो।
हो,
17 बिघाबाट खुम्चेर 8 बिघामा भएको छ, त्यो अहिले 7-8 बिघामा भएको छ।
8 हो,
लगभग त्यो हलभित्र म अस्ति एउटा मिटिङमा हुँदाखेरि त्यहाँका प्रमुखले 11-12 हजार मान्छे हलभित्र अट्छ। त्यहाँका स्टल 500 स्टलका कर्मचारी र बाँकी गरेर अट्छ। तर विगतमा हामीले स्टेजतिर धेरै ठुलो ठाउँ दिन सक्थ्यौँ भने अहिले त्यो ठाउँ चाहिँ कम भएको, त्यसको स्ट्रक्चर बनावटमा अलिकति कमी कमजोरी भएको छ। अब बुटवलको मेला चाप बढ्दो छ, मैले भने नि नेपालका अरू ठाउँहरूभन्दा विशेष गरेर फरक किसिमले फरक सोचका साथ त्यहाँका आम दर्शकहरू उपस्थित हुन्छन्, उपभोक्ताहरू उपस्थित हुन्छ र घुइँचो छ। विगतमा हामीले टिकटै बन्द गर्नुपर्ने अवस्थाहरू पनि सिर्जना भएको थियो। मेरै कार्यकालमा टिकट चाहिँ आजलाई बन्द है भनेर दिउँसै साँझतिर 4-5 बजे बन्द गर्नुपर्ने अवस्था, एटलिस्ट अहिले चाहिँ त्यो अवस्था छैन। अझ यसलाई चाहिँ अलिक सिस्टमाइज भएको छैन, पुरा रूपमा त्यो स्ट्रक्चरहरू खराब भइसकेपछि सम्भवतः ती बाहिर रहेका रेस्टुरेन्टहरू अहिले बाहिर राख्नु परेको छ नि, त्यो एउटा क्यान्टिनभित्र नै जान्छ होला। त्यहाँ एउटा पसलहरू अथवा सटरहरू छ अझ ब्याक साइडमा, फ्रन्ट साइडमा, त्यसको डिजाइन जुन उद्देश्यले गरेको त्यो उद्देश्यमा पुरा भएपछि त्यस्तो चाप चाहिँ हुँदैन।
हजुर,
विशेष गरेर अब त्यहाँ हुने विशेष अब अवलोकनकर्ताहरू के के उद्देश्य लिएर आएका हुन्छन्, कोही सांस्कृतिक कार्यमै जान्छु भन्ने उद्देश्यले आएको हुन्छ, कोही म कृषि प्याभिलियन हेर्छु होला भन्ने उद्देश्यले आएको हुन्छ, कोही म चाहिँ म उद्यमशीलता अथवा नवीनतम केही पाउन सक्छु, मेरो उद्यमशीलता विकास हुन्छ भन्ने हिसाबले आएको हुन्छ। पहिला जस्तो त्यो बार छैन, त्यहाँ सबै स्टल घुम्नुपर्छ भन्ने छ।
हो,
मलाई के लाग्छ, म सिधै सांस्कृतिक जाने हो, सांस्कृतिक आउन सक्छु।
यसको मोडलहरू चेन्ज गर्न सकिन्छ भविष्यमा होइन। संस्कृतिमा आउनेहरूलाई छुट्टै त्यो टिकट शुल्क छुट्टै लाग्ने गरी प्रदर्शनीमा आउनेलाई अथवा यो उद्यमशीलता छुट्टै हिसाबले गराएर गर्न पनि सकिन्छ।
ओभरअल घुम्नेलाई छुट्टै,
जुन उद्देश्यले आएको छ त्यो उद्देश्य प्राप्ति होस् भन्ने हिसाबले भविष्यमा लाने सक्ने अवस्थाहरू छ त्यहाँ।
मान्छेका इन्ट्रेस्ट छुट्टा छुट्टै हुन सक्छन्।
हुन्छ, के भन्न सक्छ, हुनसक्छ,
कोही सिधै गेटबाट कृषिमा जान सक्छ, कोही आइटीमा जान सक्यो, कोही चाहिँ अगाडि सांस्कृतिक कार्यक्रममा मात्रै जाने, त्यो खालको पनि हुनसक्छ होइन।
अवश्य पनि।
यो यसपटकको टिकेटिङलाई अलिकति IT friendly बनाउन तपाईँहरूले नसक्नु भएको हो कि अथवा अरू केही परिस्थितिले यस्तो सिर्जना गर्यो, अथवा गेटमै लाइन लागेर टिकट काट्नुपर्ने किन बाध्यता छ? यसलाई अनलाइन बनाउँदा के हुन्थ्यो?
मलाई त्यति साह्रो मैले भने नि म एक्जिक्युटिभ पोस्टमा नभएको सल्लाह सुझावमा आएको थियो होइन।
हो,
म सम्भवतः त्यो एउटा मिटिङमा हुँदा खल्तीसँग अनलाइन गरौँ भन्ने हिसाबले पनि गरेको थियो र त्यो डिजिटल मोडहरूमा जाँदाखेरि अनलाइन त जति पनि लिए भयो नि, तर ब्लक गर्ने कहाँबाट के हो कसरी, यति टिकट बिक्री भइसक्यो योभन्दा हुँदैन, अनलाइन लिइसकेपछि उसले आजलाई लिन्छ कि भोलिलाई लिन्छ, त्यो डेटहरू राखेर अलिक पहिल्यै होमवर्क गर्नु पर्थ्यो।
हजुर, ए
त्यो मिटिङमा जाँदासम्म होमवर्क कम भएको हुनाले त्यो गर्न सकिए छैन त्यहाँ।
हो,
तर आउने दिनहरूमा अनलाइन टिकटलाई त्यति साह्रो गाह्रो विषय छैन। यो कुरा आएको कुरा पनि भएको छोटो समय भएको हुनाले चाहिँ अहिले साथीहरूले गर्न नसक्नु भएको होला जस्तो मलाई लाग्छ।
ए। तर धेरैले यो अपेक्षा गरिराख्नु भएको थियो, किनभने घरैबाट आफ्नो परिवारलाई 8-10 जना कतिजना हो टिकट काट्ने, सिधै जाने।
धेरै कुराहरू अनलाइन गर्न सकिन्छ। हामी व्यवसाय नै सबै चिज अनलाइनबाट गरिरहेका छौँ, हामीले ट्याक्स अनलाइनबाट सब्मिट गर्छौँ, बिजुलीको बिल, टेलिफोनको बिल सबै अनलाइन गर्न सक्छौँ।
हो हो
हाम्रो टिकट हामीले गर्न नसक्ने अवस्था थिएन होला, तर समय अभावको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ, म मिटिङमा लास्टको मिटिङमा पुगेको थिएँ, बोलाउनु भएको थियो र मैले सुझाव दिँदाखेरि खल्तीसँग टाइअप त गर्नुभयो, त्यही खल्ती मार्फत चाहिँ ऊ गर्नुभएको भए पनि हुन्थ्यो अनलाइन टिकटिङ।
हो, एनपिएलको कारणले यतापट्टि डिस्टर्ब भयो भन्ने मैले चाहिँ बुझेको।
मलाई त्यति ज्ञान भएन त्यो सम्बन्धी।
ठिक छ। अब यो पुरानो संरचनाबाट नयाँमा पुग्यौँ हामी। अब मेलाको मोडलहरू बदल्ने कुरा पनि भयो र सहभागिता पनि त्यही ढङ्गले अब धेरै गेटहरू छन्, सिधा सिधा जहाँ जहाँ जानुपर्ने त्यहाँ त्यहाँ जानुपर्ने, त्यो खालको मोडलका लागि अब उद्योग वाणिज्य सङ्घले आउने मेलामा चाहिँ यस्तो अभ्यास गर्छ।
अवश्य गर्नुपर्छ, नयाँ आउने नेतृत्वले सोच्नुपर्छ। मैले अघि नै भने समयअनुसार चल्न सक्नु पर्यो। 21औँ शताब्दी हो, हामी विदेशतिर जान्छौँ, त्यही दिल्लीमा गएको मेलाहरूमा जान्छौँ, त्यही साथीहरू जानुभएको छ, त्यो साथीहरूले अवश्य पनि त्यो सोचका साथ भोलि हुने मेला हामीले यो मोडेलमा दिने हो भनेर चाहिँ अभ्यस्त होइन गर्नुपर्ने हुन्छ, लाग्नुपर्छ, पर्छ,
अहिलेदेखि तयारीमा लाग्नुपर्छ होइन। एउटा कार्यकालको एउटा महत्त्वपूर्ण काम पनि मेला हो बुटवलको, जुनसुकै संस्थाको अध्यक्षलाई पनि।
अवश्य पनि हो,
अब त्यसो भएदेखि हामीले कृषिको सन्दर्भ कुरा गऱ्यौँ, मोबाइलको कुरा गऱ्यौँ, जुत्ता मेलाको कुरा गऱ्यौँ। यस्तो खालको मेला बुटवल मण्डपमा अब सेड्युलले लगाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ। संस्थाहरूले जमर्को गर्नु पर्यो। यहाँ वस्तुगत संस्थाहरू पनि छ, उहाँहरूले पनि जगेर्ना, जस्तो रेस्टुरेन्टवालाले फुड फेस्टिभल भनेर लगाउने गर्थे, यो साल भयो कि भएन थाहा भएन।
भएन।
अब उहाँहरूसँग मिलेर एउटा बुटवल उद्योग वाणिज्य सङ्घले नेतृत्व गरेर यी संस्थाहरूसँग, बुटवल उद्योग वाणिज्य सङ्घमै वस्तुगत समितिहरू छन्, उहाँहरूलाई नेतृत्व दिएर ल गर्नुहोस् भनेर अगाडि एउटा संरक्षकको रूपमा गर्न सक्नेहरू चाहिँ हिजोको दिनमा गरेको थियो। जस्तो NYF यो युवा उद्यमी मञ्चले गरेका थिए, ती संस्थाहरूलाई ल्याएर गर्न सक्ने अवस्थाहरू छ त्यहाँ। र अबको चाहना नै त्यस्तै प्रकारको छ, छुट्टा छुट्टै नै गर्नुपर्ने हुन्छ।
अब यो वस्तुगत समितिहरूले पनि विभिन्न अभ्यासहरू गरिराखेको देख्छौँ हामी उद्योग वाणिज्य सङ्घमा। उहाँहरूले चाहिँ सानसानो मेला त गरिराख्नु भएको छ, तर बृहत रूपमा यस्तै खालको अरू सांस्कृतिक कार्यक्रम पनि जोड्दाखेरि मेला अझै प्रभावकारी, अझै दर्शक सङ्ख्या बढ्ने हुँदो रहेछ। त्यस कारणले अबका मेला कृषि मेला गर्दाखेरि पनि सांस्कृतिक कार्यक्रम अलि ठुलो हुन त सधैँ भइराखेको छ, त्यसलाई पनि जोड्नका लागि सुझाव पनि आइराखेको छ। त्यस्तै गरी अब यसपटक चाहिँ 15 करोडको कारोबार गर्ने लक्ष्य बुटवल उद्योग वाणिज्य सङ्घले लिएको छ। हामीले भर्खरै दुई तिनवटा मेलाहरू छेउछाउ हेरिसक्यौँ। भैरवामा भर्खरै मेला सकिया छ, त्यस्तै गरी तिलोत्तमामा सकिया छ। यो हेर्दाखेरि बुटवलको मेला सफल हुने अवस्थामा छ अथवा अझै मेहनत गर्नुपर्छ?
मैले त सफल भइसक्यो भन्छु।
ए
मेलाको त्यो दृष्टि, त्यहाँको कारोबार, मेलामा आउने उपभोक्ताहरू, त्यहाँको किनमेलले गर्दाखेरि चाहिँ लगभग त्यो उद्देश्य जुन टार्गेट लिनुभएको छ अहिलेको कार्य समिति साथीहरूले त्यो पुरा गर्नुहुन्छ होला भने 15 करोड भनेको अहिलेको हिसाबमा त्यति ठुलो एमाउन्ट होइन, त्यो अवश्य पनि पुरा हुन्छ, त्यति गाह्रो जस्तो मलाई लाग्दैन। यो एउटा गाडी बिक्यो भने 1 करोडको बिकिहाल्छ त्यहाँ, अब त्यहाँ कतिवटा बुक भइसक्यो होला, त्यो अवश्य पनि पुरा हुन्छ।
तपाईँ हजुर, त्यसो भए मेला सफल हुँदैछ बुटवलको मेला, यसरी बुझ्नु पर्यो होइन?
सफल
तपाईँ आयोजक भएर भन्दै हुनुहुन्छ कि एउटा दर्शक?
होइन, आयोजकै हिसाबले सफल भइसक्यो भन्छु म, सफल छ।
अझै अझै मेहनत गर्नुपर्ने छ।
मेहनत त गर्नुपर्छ, सफल मात्र भएर हुँदैन, एउटा उचाइमा पुर्याउनु पर्छ त्यो मेलालाई। अझ कसरी क्वालिटी दिन सक्नुपर्छ, अझै म्यानेजमेन्ट कसरी म्यानेज गर्न सक्नुपर्छ, एउटा म्यानेजरी दृष्टिकोण त्यो स्वभावहरू त्यहाँ देखाउन सक्नुपर्छ उद्योग वाणिज्य सङ्घका नेतृत्व लिने साथीहरूले।
जस्तो अब त्यहाँ खाद्य स्टलहरू पनि पर्याप्त छन्। हामीले मेला महोत्सवमा दुई तिनवटा कुराको जहिले पनि जुनसुकै मेला लाग्दा पनि गुनासो आइरहेको छ, मिडियामा पनि आइरहेको छ, तपाईँहरूलाई व्यक्तिगत ढङ्गले पनि आउला, संस्थागत ढङ्गले पनि आउला, गुणस्तरको सन्दर्भ, त्यहाँ राखेका यो सरसामानको गुणस्तरको कुरा अथवा चाहिँ खाद्य स्टलमा राखेका खाद्यान्नहरूको गुणस्तर, यतातिर कतिको ध्यान दिनुभएको छ, अनुगमनको कुरा के छ, उपभोक्ताहरू ठगिने परिस्थिति, चर्को मूल्य तिर्नुपर्ने अवस्था?
चर्को मूल्य तिर्नुपर्ने अवस्थाहरू छैन। केही स्ट्रक्चरको हिसाबले खाद्यान्नमा, खानेकुराहरूमा अझ पनि धुलो जान्छ कि भन्ने डर चाहिँ बाहिरी मैले चाहिँ आफू हिसाबले देखेँ, तर भविष्यमा त्यो पनि एउटा क्यान्टिनको रूपमा गएपछि त्यो हुन्छ। तर त्यहाँ चाहिँ साथीहरूले एउटा अनुगमन टोली छ त्यहाँ, चर्को लिएको छ कि छैन, के हिसाबले गर्छ भनेर, अनि एउटा नथपाउने हिसाबले साथीहरू आफैमा के भन्छ आफै बुझ्न जाने, उसले त्यो कार्य समिति सदस्य होइन कि अरूलाई राखेर त्यसरी गर्ने प्रविधि पनि छ, विगतमा थियो।
हजुर।
जानुहोस् तपाईँ उपभोक्ता भनेर जानुहोस्, कति भन्छ के भन्छ, त्यो चेक जाँच गर्ने तरिकाहरू अवश्य पनि अपनाएको छ त्यहाँ।
नयाँ नयाँ मेकानिजम तयार गर्नुभएको छ गुणस्तर मापनका लागि।
छ।
त्यसमा एउटा उपभोक्ता बनेर जाने अनि त्यहाँको खाना अब के छ खाद्यान्न खाने लिने अनुभूति गर्ने, त्यसपछि त्यसको गुणस्तर
त्यहाँ म स्वयं गयो भने मलाई कतिपयले चिनेको हुन्छ, उसले रेट पनि हाई भन्न सक्दैन, अझ सके सस्तोमा लानुहोस्, सके फ्रीमा लानुहोस् पनि भन्न सक्छ।
हो। हो।
त्यो भने चाहिँ नचिन्ने व्यक्तिहरूलाई पठाएर त्यो गरेको छ।
जस्तो अहिलेको मुख्य सडकले अलिकति मेलालाई दुःख दियो भन्ने खालको कुरा छ, के छ यसले?
अलिकति मात्र होइन, धेरै नै दुःख दिएछ त्यसले।
हजुर,
सडकले मेलालाई मात्र होइन, होल यो लुम्बिनी प्रदेश, यही हाम्रो गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आउने पर्यटकको सङ्ख्या घटाउनुमा मुख्य कारणसम्मको सडक चाहिँ अहिले दुर्दशै छ।
चितवनदेखि बुटवलसम्मको सडक हो।
आशा गरौँ, आशावादी छु, छिटो नै तयार हुन्छ र आउने मेलालाई चाहिँ त्यो चाहिँ सल्ल पिच भइसकेको हुन्छ होला। त्यसले दुःख दिएको छ।
त्यसो भए बुटवल मण्डपको जग्गा प्राप्तिको सन्दर्भ यहाँले जोड्नु भएको थियो। बुटवल उद्योग वाणिज्य सङ्घले जसरी नेतृत्वदायी भूमिका निर्वाह गर्यो र अहिले प्राप्ति भइसके पछाडि प्रदर्शनी स्थल एकातिर छ, उतापट्टि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्को साइडमा छ, यी दुईटा संरचनाहरू जसरी तयार भइसके, जसरी लगानी भयो सरकारको तर्फबाट अथवा निजी क्षेत्रको भूमिका रह्यो, तर सञ्चालनका लागि सञ्चालनको मोडालिटी तयार नहुँदाखेरि राम्रोसँग चल्न सकेका छैन। यहाँले देख्नु भएको छ बिआइसिसी हल पनि जीर्ण होला भन्ने हामीलाई चिन्ता छ, लगानी त्यति धेरै भइसक्यो। यतातिर कतिको सोचिराख्नु भएको छ तपाईँले व्यक्तिगत ढङ्गले?
अब त्यो कार्यक्रम हामी बुटवलवासीले, हामी बुटवलको सङ्घ संस्था जहाँ कोही होस् त्यो कार्यक्रम ल्याउने कोसिस गर्नुपर्छ। अब म भनौँ यही सन्दर्भमा म लुम्बिनी वाणिज्य क्याम्पसको अध्यक्ष छु र हामीले पनि अस्ति भर्खरै एउटा इन्टरनेसनल कन्फरेन्स त्यहीँ गऱ्यो।
हो।
हामीले गर्न सक्थ्यौँ होला, लुम्बिनी वाणिज्य क्याम्पसभित्र नै गर्न सक्थ्यौँ, तर त्यसलाई उपभोग गर्नुपर्छ। पैसा भन्ने कुरा ठुलो होइन, त्यहाँ चाहिँ दिन सक्नुपर्छ। भोलि जहाँबाट आउँछ त्यहाँबाट त्यो शिक्षा क्षेत्रमा फेरि फर्केर पनि आउँछ, ल्याउन सकिने अवस्था तर त्यसलाई चिनारी गरेर अरू संस्थाहरूले पनि कार्यक्रमहरू त्यहाँ गर्न। तर मैले यसो मेला हेर्न जाँदा 3-4वटा कार्यक्रम त त्यहाँ भइरहेको भेटाएँ मैले, गरिसकेँ।
हो
सुस्वस्त चाहिँ हुन्छ। अब केन्द्रमा हुने कार्यक्रमहरू अस्ति भर्खरै सहकारीको यहीँ भयो, यो एउटा बुटोलवासीको लागि बेनिफिटको कुराहरू हो।
हो, नेपाल सहकारीको।
नेपाल सहकारीको कार्यक्रम त्यहाँ भयो, विभिन्न कार्यक्रमहरू हुने गर्छ। त्यसलाई चाहिँ यसरी लिउँ, आशा गरौँ। तर लगानीको प्रतिफल चाहिँ तुरुन्तै आउँदैन, हामी व्यवसाय हो, हामीले वेट गर्नु सक्नुपर्छ, अवश्य पनि आउँछ।
हजुर।
अब त्यसलाई चाहिँ यत्रो ठुल्ठुलो भयो, मैले भने नि अघि, विशेष गरी मेला प्रत्येक 3-3 महिना एउटा मेला लाग्ने हिसाबले त्यहाँ गर्नुपर्छ। अरू आय आर्जन के हुनसक्छ त्यसको लागि सोच गर्नुपर्छ।
जस्तो अब बिआइसिसी हलको दैनिक भाडा नै 1 लाखभन्दा बढी, यस्तो परिस्थिति छ। जसले लगानी गर्यो, जसले बनाउन मेहनत गर्यो, बुटोलवासीहरूको सन्दर्भ उहाँहरूलाई नै यति धेरै भाडा, अथवा बाहिरबाट आउनेहरू र बुटोलमा बस्नेहरूलाई के भिन्नता छ त आखिर?
अब त्यो त्यहाँको म्यानेजमेन्ट को छ के छ होइन, मलाई थाहा, भाडाको कसरी दर रेट कायम गरिएको छ, त्यसको कस्टिङ उठ्छ कि उठ्दैन, यी सबै कुराहरूलाई ख्याल गर्नुपर्छ। कहीँ फ्री पनि दिन सक्नुपर्छ, कहीँ त्यो 1 लाख होइन 5 लाख पनि लिन सक्नुपर्छ त्यो संस्था हेरेर।
हो।
त्यो कस्टिङ कति छ, कस्टिङ कति आउँछ, त्यसको अहिले सायद हस्तान्तरण भयो कि भएको छैन, कसले चलाइरहेको छ होइन। अहिले बुटोल मान्छे त्यहाँको एउटा हाकिम हुनुहुन्थ्यो, उहाँले गर्दा उहाँहरूसँग बसेर त्यो मेला सञ्चालन गर्नुभएछ। यो पूर्ण रूपमा तयारी भइसकेपछि यसले यो सञ्चालन गर्नलाई त स्थानीय सरकारलाई नै दिनुपर्छ, अरूभन्दा पनि स्थानीय सरकार मार्फत चाहिँ गर्दाखेरि सबै कुराहरू कुन संस्थाले कार्यक्रम गर्यो भने कति लिने, सक्नेलाई धेरै लिने, नसक्नेलाई फ्री पनि गर्नुपर्ने हुन्छ। त्यो
जस्तो अब बुटोल क्षेत्रको आर्थिक पर्यटन विकासका लागि अहिले भर्खरै दुईटा नयाँ खालका केबल कारहरू पनि तयार भए, लुम्बिनी केबल कार र सिद्धार्थ केबल कार। सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थल पनि तयार भइसकेको छ, सञ्चालनमा छ। अब यो क्षेत्रको विकासका लागि तपाईँ यस क्षेत्रको आर्थिक विज्ञको रूपमा पनि हामीले चिन्ने गरेका छौँ, के के काम गर्न जरुरी छ अथवा भइसकेका संरचनाहरूलाई कसरी चलाउनुपर्छ?
बुटोलको दुईटा समग्र रूपमा हेरौँ, अब आर्थिक एउटा पर्यटनको हिसाबले पर्यटकहरू बुटोल आउने, उहाँहरू बस्ने र यो मार्ग जुन छ सुनौलीदेखि पोखरासम्मको मार्ग, म बुटोलको मात्र कुरा गर्दैन, सिद्धार्थ राजमार्गको कुरा गरौँ।
हजुर। सिद्धार्थ राजमार्ग।
यो म यसको स्तर उन्नति हुन अति नै जरुरी छ। सिजनमा समयमा होइन, गर्मी सिजन अथवा यो न्यु इयरको अहिले अङ्ग्रेजी न्यु इयरको समयमा भारतीयहरू आउने, पर्यटकहरू पैदल आउने मार्ग भनेको सुनौली मार्ग हो।
अच्छा।
यसलाई चाहिँ स्तर उन्नति गरेर जानुपर्नेहरू हुन्छ। अनि यहाँ चाहिँ दुईवटा चाहिँ केबल कार छ, त्यो पनि एउटा भारतीय पर्यटकहरूले नै बढी मात्रामा चलाइरहेको मैले पाइरहेको छु। अझ थुप्रै संरचनाहरू बनाउनु पर्नेहरू हुन्छ, चाहे हामी छोटो समय भएर गुल्मी रेसुङ्गा पुग्न सकौँ, अब धार्मिक पर्यटकको हिसाबले भैरवस्थानको दर्शन गर्न सकौँ, ती बाटाहरू चाहिँ एउटा सरकारले गर्ने यो भौतिक संरचनाको यो बाटाहरूको निर्माणलाई छिटो गर्नुपर्ने हुन्छ। अर्को कुरा विडम्बना छ, यो भू राजनीतिक दुईटा ठुला देशबाट हामी उनीहरूको इन्ट्रेस्ट मिलेन भने
त्यसको इम्प्याक्ट यता पर्छ।
हाम्रो ब्याक हुन्छ। अब इन्ट्रेस्ट मिलेन, सिमेन्ट हिजो जान्थ्यो अहिले बन्द भएको छ किन, त्यहाँ अब कसरी इन्ट्रेस्ट मिलाउने, त्यहाँ चाहिँ कसरी डिल गर्ने, त्यो हिसाबको चाहिँ एउटा राजनीतिक भनौँ न गतिविधि त्यो हिसाबले हुनुपर्यो। उसले आफ्नो इन्ट्रेस्टको कुरा गर्छ अवश्य पनि होला होइन। हाम्रो त्यही सायद सम्भवतः हाम्रो अन्तर्राष्ट्रिय विमान भैरवाबाट छ चल्न, पूर्ण रूपमा चल्न नसक्नुको कारण त्यो पनि हुनसक्छ, भारतकै हुनसक्छ।
हजुर।
यी कुराहरू छ। यो कुराहरूलाई कसरी इन्ट्रेस्ट मिलाउने, जस्तो अब लगानी गर्दाखेरि पनि जस्तै पर्यटनमा सम्भावनाहरू बढी छ, यसमा चाहिँ लगानी चाहिँ डुब्ला जस्तो मान्दैन। जस्तो पर्यटकहरू आउँदाखेरि यहाँ वासस्थानदेखि लिएर यो अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न सरकारले गर्नुपर्ने कदमहरू पूर्ण रूपमा गर्नुपर्छ। अब यी समस्याहरू छन्, अब भोलिको दिनमा यो साँच्चिँदै जाला।
त्यसो भएदेखि अब बुटवलको सम्भावना आर्थिक हिसाबले पनि दरिलो छ। अहिले परिस्थिति जटिल भए पनि सम्भावना भविष्य चाहिँ राम्रै छ देख्नुहुन्छ।
बुटवल ऐतिहासिक कालदेखि नै भनौँ न 15-17वटा जिल्लालाई आपूर्ति गर्ने स्थल हो। यो पश्चिम नेपालको एउटा व्यावसायिक केन्द्रको रूपमा हामीले इतिहास हाम्रा अग्रजहरूको हाम्रै बुटवलमा दस्तावेजहरूले बताउँछ पनि। र लुम्बिनी प्रदेश सरकारले पनि बुटवललाई आर्थिक राजधानी गराउँछु भनेर उहाँहरू बोल्नुभएको छ, जुन राजधानी सार्दाखेरि बोल्नुभएको छ। अवश्य पनि त्यो राजधानी बनाउँदाखेरि कस्ता कस्ता इन्फ्रास्ट्रक्चरहरू, यो आर्थिक राजधानी बनाउने कस्ता कस्ता इन्फ्रास्ट्रक्चरहरू तयार गर्नुपर्छ भन्ने कुराहरू उहाँले आफ्नो कार्यनीतिमा अवश्य पनि ल्याइराख्नु भएको छ होला, यसले पनि सहयोग गर्छ। यही छ सबै।
प्रदेश सरकारलाई एउटा टेको दिने संस्था बुटवल उद्योग वाणिज्य सङ्घ हो, जो प्रदेश सभा नै तपाईँहरूको आफ्नो भवनमा थियो र पछि चाहिँ प्रदेश राजधानी दाङ सर्दै गर्दाखेरि बुटवललाई क्षतिपूर्ति कुन ढङ्गको आयो अथवा चाहिँ यहाँले भने जस्तो आर्थिक राजधानी बनाउँछौँ भनेर कागजमा भनियो तर व्यवहारमा कस्तो देख्दै हुनुहुन्छ? यहाँको राजधानी सर्दाखेरिको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ?
अवश्य पनि राजधानी सर्दा त त्यसको प्रभाव त परेकै छ। अब त्यो एउटा होल सरकार जो 8-10 हजार कर्मचारी त्यसको परिवार रहने त्यो सरकार नै यो क्षेत्रभन्दा बाहिर गइसकेपछि यसको आर्थिक गतिविधि आर्थिक चलायमानमा सरी असर पर्छ। तर पनि बुटवल एउटा सरकारबाट सहयोग प्राप्त नभइकन पनि बनेको ठाउँ हो यो आर्थिक रूपमा। कतिपय भनौँ न पञ्चायतकालीनमै जति पनि क्रियाकलाप आउँथ्यो भैरै पुग्थ्यो कि पाल्पा पुग्थ्यो कि अन्य ठाउँमा, तर बुटवलका यहाँ आम बुटवलवासीहरूले बुटवल बनाएको यो आर्थिक रूपमा बनेकै।
हजुर।
अब राणाकालीन अवस्थामा पारी बुटवल एउटा आर्थिक रूपमा धेरै सबल हो, त्यो फैलिएर अहिले सानो भए पनि त्यो बुटवल यतातिर आएको छ। बुटवल आफूमा फैलिएको छ। बुटवल भन्नाले यो अमरपथ मात्र बुटवल होइन, मैले बुटवल भन्दा सोद्धाखेरि चनौडासम्म बुटवल हो, भरघाटसम्म बुटवल हो। त्यहाँ यी सेक्टरका मान्छेहरू तपाईँ बाहिर गएर बसे भेट्नुभयो भने पनि मेरो घर बुटवल हो भन्छ क्या।
हो।
आर्थिक रूपले बुटवल भनेको भैरवा एयरपोर्ट खोल्दैमा बुटवललाई नोक्सान हुने त होइन नि, यहीँको गतिविधि हो नि, यहीँको व्यक्तिहरूको लगानी भएका ठाउँहरू अथवा यही सेक्टर बुटवल भनेकै भरघाटदेखि चनौटासम्मको एरियालाई बुटवल सम्झिनुपर्छ भन्ने कुरा।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, आफ्नो विचार राख्ने समय दिनुभयो, यसको लागि कपिल भाइ लगायत सम्पूर्ण बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धेरै धन्यवाद। दर्शकहरू, आज हामीले विश्लेषणमा रहेर कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सुरेन्द्रप्रसाद श्रेष्ठसँग। बुटवल मण्डपमा अहिले मेला चलिरहेको छ र दैनिक रूपमा दर्शकहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा बढ्दै गइरहेको छ। मौसम चिसिँदैछ र मौसम चिसिँदै गर्दा बुटवलको मेला अझै रौनक बढ्दै जाने हामीले देखेका छौँ। आजका लागि समय सकिएको छ। कपिल गेवाललाई पनि बिदा दिनुहोस्। नमस्कार।